कारागारको कोठाबाट रवि लामिछानेको एक खुल्ला पत्र। कारागारको कोठाबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आम नागरिकको नाममा एक खुला पत्र लेखेका छन्। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको 3 वर्ष पुरा हुँदै गर्दा म अहिले 9725 नम्बरको थुनुवा कोठामा भैरवा कारागारबाट यो सन्देश लेख्दैछु। आशा छ कुनै न कुनै माध्यमबाट तपाईहरूमाझ पुग्नेछ। तपाईहरूले मलाई 2 पटक संसदसम्म पुर्याउनु भयो, रासोपालाई करिब 12 लाख मत दिनुभयो। त्यस मतले यिनीहरूलाई झस्कायो, उपनिर्वाचनको मत परिणामले तर्सायो। अनि जब प्रतिस्पर्धाबाट जित्न नसकिने महसुस भयो तब सुरु भयो षड्यन्त्र म विरुद्ध। तपाईहरूले देखिरहनु भएको छ सिङ्गो राज्यको संयन्त्र प्रयोग गरेर मलाई जालमा पार्ने कोसिस कसरी भयो। म जहिल्यै अन्याय विरुद्ध बोल्ने मान्छे हुँ, बोलेरै विश्व कीर्तिमान राखेको मान्छे हुँ। तर अहिले यस्तो अवस्थामा पुर्याइयो जहाँ म आफ्नै पक्षमा पनि बोल्न सकिनँ। मेरा कानुनी सल्लाहकारहरूले भने तपाईँ देशकै सबैभन्दा शक्तिशाली आपराधिक गिरोहसँग लड्दै हुनुहुन्छ, बोलेर फसिन सकिन्छ, त्यसैले मौन रहनुपर्छ। 9वटा अदालतमा मुद्दा चलाइयो, 4 जिल्ला अदालत, 4 उच्च अदालत र 1 सर्वोच्च। यति धेरै मुद्दामा अल्झिरहँदा म मौन बस्न विवश भए, तर यो मौनता मलाई नै सबैभन्दा बढी बिझायो। चैत 18 गते घोषणा गरे अब मौन रहने छैन। चैत 22मा उच्च अदालतले थुन्ने आदेश दियो। अदालतमा विश्वास राख्न चाहन्छु, तर राज्यका सबै संयन्त्र कब्जा गरिएकाले अब न्यायको आशा जनताको अदालत बाहेक कतै छैन। 3 दशकभन्दा बढी समय यिनीहरूले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै कब्जा गरिसके। मिडियादेखि प्रहरीसम्म यिनकै सेवा केन्द्र बनेका छन्। म माथि भएको यो आक्रमण मात्र व्यक्तिगत होइन, यो जनआशामाथिको हमला हो। म राजनीतिज्ञ बन्न चाहेको थिएन, मिडिया क्षेत्रमा थिएँ। जीवन राम्ररी चल्दै थियो, अमेरिका गए तर देश फर्किए, किनभने देशलाई केही दिन सक्छु भन्ने भावनाले। गिनिज बुकमा नाम राख्न पनि फर्किए, तर आज म यहाँ छु न व्यक्तिगत उन्मुक्तिका लागि न कीर्तिमानका लागि। म यहाँ छु देशलाई अपराधी सिन्डिकेटबाट मुक्त गराउने सङ्कल्पसहित। आज जब म काल कोठरीमा रहेको छु, म आत्मसमीक्षा गरिरहेको छु। के मैले सङ्गठित अपराध गरेँ कि ममाथि सङ्गठित राज्य शक्तिले अपराध गरिरहेको छ? म माथि झुट्टा उजुरी दिनेहरूमध्ये कतिले त सत्य बोल्न थालेका छन्। बाँकीलाई पनि आग्रह गर्छु, एकपटक छातीमा हात राखेर आफैलाई सोध्नुहोस्, के म ठग थिएँ? के तपाईहरूले मलाई देखेर पैसा राख्नु भएको थियो? प्रहरीले तयार पारेको जाहेरीमा डर, लोभ, प्रलोभन दिएर ल्याप्चे लगाइयो। मलाई मुद्दा लगाउन मान्छे समातेर ल्याइयो अनि मलाई जेल हालियो, हतकडी लगाइयो। तर यी हतकडी बिउ हतकडी हुन्, अब फुल्नेछन्, हुर्कनेछन्। अब मेरो जीवनको उद्देश्य व्यक्तिगत होइन, देशको मुक्ति हो। संविधान संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन होस्, प्रदेशसभा खारेज गरौँ, राष्ट्रको पुनर्संरचना गरौँ, हरेक संवैधानिक निकायहरूलाई दलीय कब्जाबाट मुक्त गरौँ। म अहिले लडिरहेको छु, अदालतमा पनि जनतासँग पनि। न्याय दिन ढिला होस् तर अन्धा नहोस्। र यदि म मरे भने पनि म विश्वस्त छु, तपाईहरू यी अपराधीहरूबाट त्यो तस्करीको घडी खोस्नुहुनेछ, हतकडी लगाउनुहुनेछ। र यदि बाँचेर निस्के भने म अझै दृढ भएर जनताको अगाडि उभिनेछु। म रवि लामिछाने देश र जनताको लागि हरेक परीक्षा दिन तयार छु। म माथि गरिएको अन्यायको फैसला अब जनताकै अदालतमा हुनेछ र यो युद्ध म जित्न जन्मिएको छु। शुभेच्छासहित रवि लामिछाने, थुनुवा नम्बर 9725, भैरवा कारागार।